बसाइमा जनगणना 2078 को सम्पूर्ण अन्तिम तथ्यपूर्ण नतिजाको आधारमा हामीले यस भिडियोमा छलफल गर्न गइरहेका छौँ। साथीहरू आउनुहोस्, ढिलै नगरी भिडियोलाई सुरु गरौँ। नेपालको जनसङ्ख्या अहिले कति छ भनेपछि 2,91,64,578, जसमा महिला 51.2% र पुरुष 48.98% छन्। र भौगोलिक आधारमा चाहिँ जनसङ्ख्या हिमाल, पहाड र तराईमा क्रमशः हिमालमा 6.08%, पहाडमा 40.31% र तराईमा 53.61% छ। जिल्लागत आधारमा जनसङ्ख्याको कुरा गर्ने हो भने बढी जनसङ्ख्या भएका 5 जिल्ला भनेको काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी, कामरू, झासु। यो तपाईँको 2068 को र यो एउटै छ। कम जनसङ्ख्या भएका 5वटा जिल्ला कुरा गर्ने हो भने मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला रहेका छन्। प्रदेशको हिसाबले कुरा गर्ने हो भने सबैभन्दा धेरै जनसङ्ख्या बागमती प्रदेशमा छ 20.97% र क्रमशः बढीबाट कमको कुरा गर्ने हो भने मधेसमा 20.9 छ, लुम्बिनीमा 17.5 छ, कोशी प्रदेशमा 17.01 छ, सुदूरपश्चिममा 9.29 छ, गण्डकी प्रदेशमा 8.49 छ, कर्णाली प्रदेशमा 5.79 छ। विक्रम सम्वत 2068 को 11औं जनगणना भन्दा विक्रम सम्वत 2078 को 12औं जनगणना कति बढी छ भनेर पनि सोध्न सक्छ। 2,67,074 जनाले बढी छ भनेको 9.15%ले विक्रम सम्वत 2068 को भन्दा बढी छ 78 को जनसङ्ख्या। जनसङ्ख्याको आधारमा ठुला र साना गाउँ नगरपालिका, गाउँपालिका यिनीहरू सोध्न सक्छ साथीहरू। जनसङ्ख्याको आधारमा 5 ठुला नगरपालिका भनेको ठुलो भनेको काठमाडौँ महानगरपालिका रहेको छ, क्रमशः पोखरा, भरतपुर, ललितपुर, वीरगञ्ज रहेको छ। जनसङ्ख्याको आधारमा 5 साना नगरपालिका चाहिँ सानो चाहिँ जनसङ्ख्याको आधारमा ठुलो भेरी नगरपालिका डोल्पामा रहेको छ, त्रिपुरा सुन्दरी, क्रमशः मादी, लालीगुराँस र धर्मदेवी नगरपालिका रहेका छन्। जनसङ्ख्याको आधारमा साना र ठुला नगरपालिका 5 ठुला गाउँपालिका कुन कुन हुन् त जनसङ्ख्याको आधारमा? बैजनाथ गाउँपालिका बाँकेको, राप्ती सोनारी बाँके नै पर्यो, खजुरा गाउँपालिका बाँके, मायादेवी गाउँपालिका रूपन्देही अनि गैडहवा गाउँपालिका रूपन्देही। अनि जनसङ्ख्याको आधारमा 5 साना कुन कुन हुन् त भनेपछि नार्फाभूमि गाउँपालिका मनाङ, क्रमशः चामे, लोछेकर, लोमाङथाङ, मनाङ, यी मनाङको एउटा मनाङ डिस्याङ गाउँपालिका पर्यो। अनि 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिका कतिवटा छन् भनेर सोध्यो भने 14वटा रहेका छन्। अनि 1 लाखभन्दा बढी जनसङ्ख्या हुने नगरपालिका कति छन् भन्यो भने 37वटा। 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या कति छ? 47वटा रहेको छ। र 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या कति छन् भन्यो भने 12वटा। उमेर समूह अनुसार जनसङ्ख्याको संरचना हेरौँ। 15देखि 59 वर्षसम्मको उमेर समूहको जनसङ्ख्या कति प्रतिशत छ भन्यो भने 61.96%। 14 वर्षभन्दा कम उमेर भएकाहरूको जनसङ्ख्या कति रहेको छ भन्यो भने 27.83% र 60 वर्षभन्दा माथिको कति छ भनेपछि 10.21%। वृद्धि दरका कुराहरू गरौँ। जनसङ्ख्या वृद्धि दर नेपालको अहिले कति छ? 0.92% छ, जसमा हिमाल, पहाड र तराईमा भन्छ हिमालमा ऋणात्मक छ -0.05 छ, पहाडमा 0.30, तराईमा 1.54 छ। जनसङ्ख्या वृद्धि दर बढी र कम भएका जिल्ला भनेको बढी भक्तपुर 3.35 र कम रामेछाप -1.67। जनसङ्ख्या वृद्धि दर बढी र कम भएको प्रदेश बढी भएको लुम्बिनी 1.24, कम भएको गण्डकी 0.25। जनसङ्ख्या वृद्धि दर धेरै भएका 5 जिल्ला र कम भएका 5 जिल्ला कुन कुन हुन् भनेर पनि सोध्न सक्छ। जनसङ्ख्या वृद्धि दर धेरै भएको भक्तपुर र कम भएको रामेछाप क्रमशः तपाईँको 5वटा यहाँ हेर्न सक्नुहुन्छ। धेरै भएको 5 जिल्ला भनेको भक्तपुर, रूपन्देही, चितवन, बाँके, झापा र कम भएका 5 जिल्लाको कुरा गर्ने हो भने रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम रहेका छन्। प्रदेशगत रूपमा जनसङ्ख्याको वृद्धि दर बढीबाट कमका कुरा गर्ने हो भने जनसङ्ख्या वृद्धि दर सबैभन्दा धेरै भएको प्रदेश कुन हो भन्यो भने तपाईँको क्रमशः लुम्बिनी प्रदेश 1.24%, मधेस, बागमती, कोशी, कर्णाली, सुदूरपश्चिम र अन्तिम कुन हो? गण्डकी प्रदेश। गण्डकी प्रदेशमा जनसङ्ख्या वृद्धि दर प्रदेशगत हिसाबले कम छ। जनसङ्ख्या वृद्धि दरकै कुरा गरौँ। जनसङ्ख्या वृद्धि दर धनात्मक भएका जिल्ला कतिवटा छन्? 43वटा रहेका छन्। जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्ला 34वटा रहेका छन्। जनसङ्ख्या वृद्धि दर 2% भन्दा बढी भएका नगरपालिका 48वटा रहेका छन्। जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेका नगरपालिका सङ्ख्या 69वटा रहेका छन्। जनसङ्ख्या वृद्धि दर 2% भन्दा बढी रहेका गाउँपालिका 8वटा रहेका छन्। जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेका गाउँपालिकाको सङ्ख्या 250वटा रहेका छन्। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको नगरपालिका कुन हो भन्यो भने कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँ रहेको छ। सबैभन्दा थोरै जनसङ्ख्या वृद्धि दर रहेको नगरपालिका कुन हो भने साफेबगर नगरपालिका असमको साफेबगर सबैभन्दा थोरै जनसङ्ख्या वृद्धि दर रहेको नगरपालिका रहेछ। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको गाउँपालिका कुरा गर्ने हो भने कञ्चन गाउँपालिका रूपन्देही रहेको छ 2.41। सबैभन्दा जनसङ्ख्या वृद्धि दर थोरै रहेको गाउँपालिका कुन हो भन्यो भने चौरी देउराली गाउँपालिका काभ्रेको -3.76% रहेको छ। परिवारका सङ्ख्याका कुरा गरौँ साथीहरू। कुल परिवारको सङ्ख्या कति छ भन्यो भने तपाईँको 6,66,637 कुल परिवार सङ्ख्या रहेछ, जसमा व्यक्तिगत र संस्थागतको बारेमा पनि यहाँ दिएको छ। भौगोलिक आधारमा परिवारको सङ्ख्या हिमाल पहाड तराईमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हिमालमा 6.1%, पहाडमा 44.2% र तराईमा सबैभन्दा धेरै छ परिवारको सङ्ख्या 49.7% रहेको छ। जिल्लागत रूपमा बढी र कम भनेको परिवारको सङ्ख्या काठमाडौँमा मात्रै 8.17% धेरै रहेछ र कम मनाङमा तपाईँको 1572 जना, 1572 सङ्ख्या रहेछ। प्रदेशका पनि कुरा गरौँ साथीहरू। प्रदेशगत रूपमा परिवारको आकार बढीबाट कम हेरौँ। सबैभन्दा बढी बागमती प्रदेश, अनि त्यसपछि कम भनेको कर्णाली प्रदेश रहेको छ है। औसत सदस्य सङ्ख्याका कुरा गरौँ साथीहरू। परिवारको सदस्यमा औसत भनेको 4.37 प्रति परिवार रहेको छ, जसमा हिमालमा 4.33, पहाडमा 3.99, तराईमा 3.73 रहेको छ। जिल्लागत रूपमा औसत परिवारको बढी रौतहटमा छ 5.60, कम दोलखा प्लस गोर्खा 3.49 जना रहेको छ। प्रदेशगत रूपमा परिवारको औसत आकार बढीबाट कमका कुरा गरौँ साथीहरू। सबैभन्दा धेरै मधेस प्रदेशमा रहेको छ 5.29 र कम गण्डकी प्रदेशमा रहेको छ 3.72। जनघनत्वको कुरा गरौँ साथीहरू। नेपालको जनघनत्व 198 जना प्रति वर्ग किमी रहेको छ। भौगोलिक आधारमा जनघनत्व कुरा गर्ने हो भने हिमाल पहाड र तराईमा हिमालमा क्रमशः 34, पहाडमा 192, तराईमा 460 जना रहेको छ। बढीबाट कम जनघनत्व भएको जिल्ला बढी जनघनत्व भनेको तपाईँको काठमाडौँमा रहेको छ भने कम मनाङमा रहेको छ। र प्रदेशको कुरा गर्ने हो भने मधेस प्रदेशमा 633 जना प्रति वर्ग किलोमिटर र कर्णालीमा 60 जना प्रति वर्ग किलोमिटर रहेको छ। जनघनत्वको आधारमा बढीबाट कम प्रदेशको क्रमशः हेरौँ साथीहरू। मधेस बढी 633 जना भयो र कम भनेको कर्णाली प्रदेश भयो 60 जना है साथीहरू। जनघनत्व बढी भएका 5 जिल्ला र कम भएका 5 जिल्लाको कुरा गर्ने भने बढीमा काठमाडौँ पर्यो र कममा मनाङ पर्यो। क्रमशः 5-5 जिल्ला यहाँ हेर्नुहोला। साक्षरता दरका कुरा गरौँ साथीहरू। नेपालको साक्षरता दर 76.2% रहेको छ, जसमा पुरुष 83.6% रहेको छ भने महिला 69.4% रहेको छ। भौगोलिकको आधारमा कुरा गर्ने हो भने हिमाल पहाड र तराईमा सबैभन्दा धेरै रहेको छ 73.1% र पहाडमा धेरै रहेको छ 80.9%, तराईमा 73.1% र कम सबैभन्दा हिमालमा रहेको छ 72.8%। साक्षरता दर बढी र कम भएका 5 जिल्लाहरूको कुरा गर्ने हो भने सबैभन्दा बढी कहाँ छ? काठमाडौँमा रहेको छ 89.23% र रौतहटमा सबैभन्दा कम साक्षरता दर रहेको छ 57.75% रहेको छ र बढी काठमाडौँ र कम रौतहट रहेको छ। र प्रदेशगत हिसाबले कुरा गर्ने हो भने बागमतीमा 76% र सबैभन्दा कम मधेस प्रदेशमा 54.7% साक्षरता दर रहेको छ। विदेशमा बसोबास गर्ने जनसङ्ख्याहरूको बारेमा पनि जानौँ साथीहरू। कुल नेपाली तपाईँको 21,90,592 जना विदेशमा बसोबास गर्ने रहेछन्, जसमा पुरुष धेरै छन् 82.2%, महिला 17.8% रहेका छन्। भौगोलिक आधारमा हिमालका र पहाडका तराईका कति कति छ भनेपछि 5.30 हिमालका, पहाडका 45.23 र तराईको 49.48%। प्रदेशगत रूपमा बढी र कमको कुरा गर्ने हो भने लुम्बिनी प्रदेशबाट धेरै विदेशमा रहेछन् 19.21 र कर्णाली प्रदेशबाट 4.31 रहेछन्। र जिल्लागत रूपमा सबैभन्दा बढी विदेशिनी भनेको काठमाडौँ र कम भनेको मनाङ रहेछ। नगरपालिका तथा गाउँपालिकाको जनसङ्ख्याको विवरण सहरी जनसङ्ख्या कति छ? 66.17% रहेको छ। ग्रामीण जनसङ्ख्या 33.83% रहेको छ। प्रादेशिक रूपमा सहरी र ग्रामीण जनसङ्ख्या बढीबाट कम हेरौँ साथीहरू। बागमती प्रदेशको सहरी जनसङ्ख्या 77.3 र ग्रामीण 22.7 र कम तपाईँको कर्णाली प्रदेशको सहरी जनसङ्ख्या 52.2% र तपाईँको ग्रामीण जनसङ्ख्या 47.8% रहेको छ। वैवाहिक स्थितिको बारेमा पनि छलफल गरौँ। 10 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्यामध्ये अविवाहित 31.3% रहेको छ, जसमा पुरुष 38.2% र महिला 28.8% रहेको छ। 10 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्यामध्ये विवाहित 61.8%, जसमा पुरुष 59.1% र महिला 64.3% रहेको छ। पहिलो विवाहकर्ताको औसत उमेर 19 वर्ष रहेको छ, जसमा पुरुषको 21 र महिलाको 18 वर्ष रहेको छ। 18 देखि 20 वर्षसम्मको उमेरमा पहिलो विवाह गर्ने जनसङ्ख्या कति छ भनेपछि 34.4% रहेको छ। 15 देखि 17 वर्षसम्मको उमेरमा पहिलो विवाह गर्ने जनसङ्ख्या कति छ? 22.3%। 10 देखि 14 वर्षसम्मको उमेरमा पहिलो विवाह गर्ने जनसङ्ख्या कति छ भनेपछि 7%। 10 वर्षभन्दा मुनिको उमेरमा पहिलो विवाह गर्ने जनसङ्ख्या कति छ भनेपछि 0.3% छ। अब बत्ती बाल्न प्रयोग गरिने स्रोत र परिवार सङ्ख्याको बारेमा पनि छलफल गरौँ। बिजुली प्रयोग गर्ने कुल परिवार सङ्ख्या कति प्रतिशत छन् भन्यौँ भने 92.2% रहेको छ। बिजुली, सोलर र मट्टीतेल मध्ये बिजुली सबैभन्दा धेरै छ। सोलर 6.6, मट्टीतेल 0.6% रहेको छ र अन्यमा 0.6% रहेको छ। खाना पकाउन अक्सर प्रयोग गरिने इन्धनको बारेमा पनि हामी छलफल गरौँ। काठ र दाउरा 51% अनि ग्यास 44.3%, बायोग्यास 1.2%, बिजुली 0.5 क्रमशः यसरी रहेको छ। घरको मुख्य प्रयोग अनुसार घरको सङ्ख्या प्रतिशतमा हेरौँ। प्रयोग अनुसार आवास प्रयोजनको लागि 71.7% को लागि युज हुने रहेछ। गोठ अनि धनसारको लागि 10.1%, खाली घर 6.3%, व्यापार शैक्षिकको लागि क्रमशः यसरी रहेको छ साथीहरू। सरकारी प्रयोजनको लागि 0.4%, होटल तथा लजको लागि 0.3% गरी यसरी रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको लागि 0.1%। अनि घर आवासका लागि सबैभन्दा बढी लुम्बिनी प्रदेशमा र सबैभन्दा कम सुदूरपश्चिममा प्रयोग भएको छ। घर आवासको लागि सबैभन्दा बढी कहाँ रहेको छ भनेपछि लुम्बिनी प्रदेशमा रहेको छ। खानेपानीको कुरा गरौँ। धारा पाइप तपाईँको 34.6% रहेको छ। भित्र बाहिर तपाईँको कति छ भनेपछि 22.4% रहेको छ। हाते पम्प 29.8% रहेको छ। यसरी जार बोतल 4.6 क्रमशः यहाँ देख्न सक्नुहुन्छ। खानेपानीको मुख्य स्रोत अनुसार परिवारको सङ्ख्या सबैभन्दा बढी धारा पाइप प्रयोग गर्ने प्रदेश गण्डकी प्रदेश र सबैभन्दा कम मधेस प्रदेश रहेछ पाइप प्रयोग गर्ने। र सबैभन्दा बढी हाते पम्प प्रयोग गर्ने मधेस प्रदेश हो भने सबैभन्दा हाते पम्प कम प्रयोग गर्ने कर्णाली प्रदेश हो। सबैभन्दा बढी नदी खोला नाला प्रयोग गर्ने कर्णाली प्रदेश र सबैभन्दा कम खोला नाला प्रयोग गर्ने भनेको मधेस प्रदेश हो। सबैभन्दा बढी जार बोतल प्रयोग गर्ने भनेको बागमती प्रदेश, सबैभन्दा कम जार बोतल प्रयोग गर्ने भनेको कर्णाली प्रदेश हो। घरको स्वामित्व अनुसार परिवारको सङ्ख्या आफ्नै स्वामित्वको घरमा बस्ने 86%, भाडामा घरमा बस्ने 12.8%, संस्थागत एकाइमा बस्ने 0.6%, अन्य परिवारको एकाइमा बस्ने 0.7% रहेको छ। यसलाई प्रदेशगत रूपमा हेरौँ।
सबभन्दा बढी आफ्नै स्वामित्वमा घरमा बसोबास गर्ने प्रदेश भनेको मधेस रहेको छ भने आफ्नो कम भनेको कुन छ? बागमती रहेको छ। सबैभन्दा बढी भाडाको घरमा बसोबास गर्ने भनेको बागमती 29.5% र सबैभन्दा कम भाडामा घरमा बसोबास गर्ने भनेको मधेस प्रदेश रहेको छ। जन्मदर्ताको अवस्था अनुसार बालबालिकाको सङ्ख्याको कुरा गरौँ। 5 वर्षभन्दा मुनिका बालबालिकाको कुल जनसङ्ख्या कति रहेको छ भनेपछि 30,07,648 जना रहेको छ। नेपालभरि जन्मदर्ता गर्ने जनसङ्ख्या 74%, जन्मदर्ता नगर्ने जनसङ्ख्या 26%। नेपालभरि जन्मदर्ता गर्ने मध्ये हिमाल, पहाड र तराईको कुरा गर्ने हो भने हिमालमा 81.9, पहाडमा 73.1 र तराईमा 73.7 रहेको छ। प्रदेशगत रूपमा सबैभन्दा बढी जन्मदर्ता गर्ने प्रदेश कर्णाली रहेको छ भने कम जन्मदर्ता गर्ने प्रदेश भनेको बागमती रहेको छ। परिवार मूली र परिवारमा निर्णय प्रक्रियामा मुख्य भूमिका लिङ्ग अनुसारका कुरा गर्ने भने त्यो सङ्ख्या भनेको कति रहेको छ? 66,66,937 रहेको छ। नेपालमा रहेको कुल परिवारमध्ये कति महिला परिवार मूली छन् भनेपछि 45,63,659 रहेका छन्, 38.45%। नेपालमा रहेका कुल परिवारमध्ये कति पुरुष छन् भन्यो भने 31.55% भनेपछि महिला तपाईँको धेरै रहेछन्। प्रदेशको रूपमा गर्ने हो भने गण्डकी प्रदेश सबैभन्दा धेरै र कम भनेको महिला मूली भएको मधेस प्रदेश रहेको छ। अनि पुरुषमा तपाईँको मधेस रहेको छ र पुरुष परिवार मूली कम भएको चाहिँ गण्डकी रहेको छ। नेपालमा बसोबास गर्ने विभिन्न देशका नागरिकहरूको सङ्ख्या नेपाली 99.53 रहेको छ भने त्यसपछि क्रमशः भारतीय, चिनिया, त्यसपछि भारत बाहेकका अन्य 580 र अन्य देशका र नखुलेका 189 जना गरेर रहेको छ। परिवारमा तपाईँको महिलाको नाममा भएको घर जग्गा अनुसार घर मात्र भएका 2.3%, जग्गा मात्र भएका 9.7%, घर जग्गा दुवै भएका 11.8%, घर जग्गा दुवै नभएका 74.6% र उल्लेख नभएका 1.6% रहेका छन्। परिवारले प्रयोग गर्ने शौचालयको अनुसार फल्सवाला टोयलेट भएको सेफ्टी ट्याङ्क 55.1%, साधारण खाल्डो खनेर चर्पी बनाएको 30.1, फलस भएको चाहिँ सार्वजनिक ढलमा मिसिने 9.8, चर्पी नभएको 4.5 र सार्वजनिक शौचालय 0.5% रहेका छन्। शौचालयको पहुँच रहेको जनसङ्ख्या 95.5% र पहुँच नभएको 4.5 रहेको छ। यसको बारेमा हामीले छलफल गरिसक्यौँ। थप विवरण हेरेर मातृभाषाको सङ्ख्या 124, जात जातिको सङ्ख्या 142, धर्मको सङ्ख्या 10वटा रहेका छन्। भाषाको आधारमा सबभन्दा धेरैबाट थोरै बोल्ने भाषाहरूको कुरा गर्ने नेपाली भाषा सबभन्दा बढी बोलिन्छ 44.8 छ। क्रमशः मैथिली 11.05, भोजपुरी 6.24, थारू 5.88, तामाङ 4.88, बन्जिका 3.89, अवधि 2.96, नेवारी 2.96 अनि मगर 2.78, डोट्याली 1.7% रहेको छ। भाषाको आधारमा कम बोल्ने 5 भाषाको जनसङ्ख्या कुसुन्डा 23 जना, बनकरिया 86 जना गर्दै यसरी रहेको छ। अब साधन, घरायसी साधन प्रयोग गर्ने को थोरै छलफल गरौँ। साधारण मोबाइल फोन प्रयोग गर्ने 73.2% जनसङ्ख्या रहेको छ। स्मार्टफोन प्रयोग गर्ने 73 दशमलव रहेको छ। इन्टरनेट पहुँच भएका 37.8%, रेडियो प्रयोग गर्ने 34.2%, कम्प्युटर ल्यापटप प्रयोग गर्ने 15%, कार जीप भ्यान प्रयोग गर्ने 3.1%, मोटरसाइकल स्कुटर प्रयोग गर्ने 27.3%, साइकल प्रयोग गर्ने 35.2%। यसै गरी अरू पनि हेर्नुहोला। साथीहरू, आजको यस भिडियोको विषयमा हामीले 2078 को जनसङ्ख्याको भर्खर मात्र आएको अन्तिम तथ्यगत विवरणको बारेमा छलफल गऱ्यौँ। साथीहरू, यसमा केही त्रुटि भएको छ भने तल कमेन्टमा लेखिदिनु होला। साथीहरू, तपाईँलाई यस भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। साथै यस युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने साथीहरू, यस भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरी साथै यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।